नीति कार्यक्रममा समेटिएको मात्रै हो। भाषागत रूपमा नीति कार्यक्रममा त्यसलाई ब्रेकडाउन गरेर एभ्री सिङ्गल प्रोजेक्टलाई हाल्न पनि सम्भव हुँदो रहेछ र त्यसको डिटेल स्कोप र प्लान बताउन पनि सम्भव हुँदो रहेनछ। त्यसमा म क्याटेगोरी केही मैले टिप्न भएका क्याटेगोरी गरी भन्न चाहन्छु। यहाँहरूले उठाउनुभएका अलमोस्ट गभर्मेन्टको स्कोपभित्रै, गभर्मेन्टको कामको स्कोपभित्रै परेको कुरा यहाँ निवेदन गर्न चाहन्छु। जडीबुटी प्रशोधन, त्यसको उत्पादन केन्द्र अहिले पनि प्राथमिकतामा छ। सबै कुरा चाहिँ नीति तथा कार्यक्रममा डिटेलमा राख्न सकिँदो रहेनछ। त्यसैले गर्दाखेरि त्यो प्राथमिकतामा रहेको बेहोरा र कार्यक्रममा समेटिने बजेटले पनि त्यसलाई समेट्ने बेहोरा म चाहिँ निवेदन गर्न चाहन्छु। अब यो पुनौली फतेपुर सडकको सन्दर्भमा त्यो सडक जे अवस्थामा छ त्यसलाई कन्टिन्यू गर्ने प्रोग्राम चाहिँ सरकारको छ। नीति र कार्यक्रममै ती सबै योजनाहरूलाई हालेर ल्याउन सम्भव नभएकाले मैले अहिले यसमा उल्लेख नगरेको सम्भव हो। मलाई लाग्छ यति भए माननीय सदस्यज्यूको यो जिज्ञासालाई मैले सम्बोधन गरेँ। माननीय भैरव सुन्दरले उठाउनु भएको राष्ट्रिय गौरव र रणनीति कार्यक्रम बाहेक सङ्घीय सरकारले र के छ भन्दाखेरि प्रदेश र त्यसपछि आएर स्थानीय सरकारले गर्ने आयोजनाको बारेमा म अलिकति 2 मिनट 1 मिनट समय लिन म सम्माननीय अध्यक्षज्यूसँग चाहन्छु। हामी चाहिँ फेडरल यो चाहिँ डेभलपमेन्ट अप्रोचको एउटा यस्तो स्टेजमा छौँ कि कसरी डेभलपमेन्टमा पार्टनरिङ गभर्मेन्टहरूको विभिन्न तहका सरकारहरूको बिचको कसरी पार्टनरिङ गर्ने भन्ने धेरै कुरा एउटा थ्योरिटिकल्ली पनि अहिले धेरै त अहिले क्लियर हुँदै आएको छ। अझै थप थ्योरिटिकल्ली पनि प्रश्न हुनुपर्ने आवश्यकता एकातिर छ भने अर्कोतिर त्यो मोडेललाई प्र्याक्टिसमा लिएर गएर जाँदाखेरि आउने च्यालेन्जेसहरू र त्यसलाई एड्रेस गर्ने कसरी हो भन्ने कुराको बारेमा अझै धेरै, किनभने हामी यसमा चाहिँ यो अभ्यासमा अत्यन्त नवीन छौँ, अहिले अनुभव हामीले त्यो बटुलिसकेका छैनौँ। त्यसैले एउटा कार्यक्रममा स्कोप चाहिँ के ल्याइएको हो भने यो नीति तथा कार्यक्रम मार्फत बिग प्रोजेक्टहरू सङ्घीय सरकारले गरोस् र त्यसपछि आएर स्थानीय तहमा गरिने वा प्रादेशिक महत्त्वका विषयहरूमा चाहिँ प्रदेश र स्थानीय तहले चाहिँ त्यसमा गरोस् भन्ने एउटा ब्रोडर पोलिसी इन्ट्रोड्युस गर्न खोज्या हो।